नमस्कार, म कथावाचक अमृत न्यौपाने। आज मैले निरज दाहालज्यूले लेख्नुभएको बि ह्याप्पी शीर्षकको कथा लिएर उपस्थित भएको छु। उहाँको कथा यसरी अगाडि बढ्छ। मोबाइल टुङ्ग बज्यो। मान्छे जतिसुकै बिजी भए पनि मोबाइलमा कुनै नोटिफिकेसन आयो भने चाहेर पनि आफ्नो मनलाई काबुमा राख्न नसक्दो रहेछ। मैले पनि सकिनँ। खोलेर हेरेँ, प्रभाको म्यासेज रहेछ, सुरज is not more. मैले केही बुझ्न सकिनँ, तुरुन्तै फरवर्ड गरिहालेँ। What happened? Suraj बाबुले आत्महत्या गर्नुभएछ, रिप्लाई आयो। म एकाएक छाँगाबाट खसेझैँ भएँ। रक्त प्रवाह शून्य शून्य भएझैँ लाग्यो। आफैले आफ्नो शरीरको भार थाम्न नसकेझैँ लाग्यो। एकाएक म भुइँमा पछारिएँ। पार्श्वमा विकास सर, what happened? सुरिताको आवाज गुन्जिरहेको थियो। मैले चाहेर पनि आफ्नो मुख फोर्न सकिनँ। त्यस हकिकतको बारेमा बताउन चाहँदा चाहँदै पनि म अवाक भएँ। घाँटीमा केही ठुलै चिजले थिचिरहेको भान भइरहेको थियो। मानौ मेरो घाँटीको भोकल कर्डको बाटो भएर हजारौँ टनको रेल कुदिरहेको छ, जसको दबाबले मेरो घाँटीको नसा च्यापिएको छ। म टुलु टुलु हेरी मात्र रहेको थिएँ, सायद भिजेका आँखाले। मैले बीचको घटनाक्रम राम्ररी सम्झन सकिनँ। भोलिपल्ट भइसकेछ। मेरो होस खुल्दा प्रभा छेउमा थिए, अलिकति सशङ्कित र भावविह्वल मुद्रामा टुलु टुलु हेरी मात्र रहेकी एकोहोरो। म केही बोलिनँ। उसका आँखामा आँखा जोड्ने सामर्थ्य पनि खै किन हो मसँग नभए झैँ लाग्यो। मेरो कपाल सुमसुम्याउँदै गरेकी प्रभाको अनुहारमा पहिलेको भन्दा थोरै बढी चमकपन त थियो। यद्यपि रातभरकी अनिदो थियो, त्यो पनि हस्पिटलमा, अझ नेपालको, जहाँ बिरामीलाई भेट्न गएको मान्छे स्वयं बिरामी बनेर नफर्किएला भन्न सकिन्न। ऊ त झन् मेरो समीपमा रातभरि बसेकी थिए। नर्सले साह्रै राम्री श्रीमती पाउनु भएको रहेछ, मलाई मेरो दबाई दिँदै भनेकी थिइन्। प्रभा एकछिन पनि अडेस नलाएर बस्न सक्दिनथिए, उसको ढाड दुख्ने बिरामीको कारण। त्यो रात त्यस स्कुलमा बसेर कसरी अनिदो रहन सकियोली, कसरी आफ्नो दुःखको पीडालाई सहन सकियोली। प्रभाको माया र ऊप्रतिको सहानुभूतिले मन भरियो। सिस्टर, प्रभालाई रोक्सी क्यामिडिटी एक चक्की दिनुहोला। नर्स निस्किँदै गर्दा म बोलेको थिएँ। प्रभा यति बेला बाहिर निस्केकी थिए। म अलि सहज फिलिङ गरिरहेको थिएँ। एकैछिनपछि फेरि नर्स आइन्। मेरो पल्स रेट, ब्लड प्रेसर सबै चेक गरिन्। सबै नर्मल रहेछ। मलाई डिस्चार्ज गरियो। प्रभाले केही खाएकी थिए या थिएन मलाई थाहा भएन, तर उसले मेरो लागि फलफुल किनेर ल्याएकी थिए। म उसलाई घर खर्च बाहेक पैसा दिन्न थिएँ। फलफुल किन्ने पैसा कहाँबाट आयो मैले सोध्ने चेष्टासम्म पनि गर्न सकिनँ। प्रभा मलाई खान कर गर्दै थिइन्। खान मन पटक्कै थिएन, तर पनि उसको मनको शान्तिको लागि एक टुक्रा स्याउ जसोतसो मुखमा च्यापेँ। आफ्नोको बिरानोको दुःख पीडामा चिनिन्छ भन्थे, हो रहेछ। प्रभाले मलाई त्यसरी आजसम्म कहिले माया गरेकी थिएन, न मेरो स्याहार नै गर्थे। सुखमा त जसले पनि स्याहार गरिहाल्छ नि, दुःखमा सँगै साथ दिने स्याहार गर्ने पो आफ्नो मान्छे त। महान तत्त्व बोध भयो। मनमनै मुस्कुराए पनि। उता सुरजको घरमा के के भयो होला? झसक्क झस्किएँ। सुरज मेरो बच्चैदेखिको साथी। यहाँ जे गर्नु छ बाँचेर गर्नुपर्छ। सफलताको शिखर चुम्न तिमी गाडीमा होइन, तिमीले त इन्द्रको जस्तो वायुपङ्खी घोडा चढेर चन्द्रमाको यात्रा तय गर्नुपर्छ, ताकि तिम्रो खुट्टा तान्न खोज्नेलाई लागोस् कि तिमी ऊभन्दा साह्रै माथि छौ। उसले तिम्रो नराम्रो त के सोच्नसम्म पनि छाडिदिनेछ। हरपल यस्तै ऊर्जाशील उपदेश दिएर यहाँसम्म पुर्याउने मेरो साथी, जीवनप्रति निकै आश्वस्त, आशावादी र दृढ मान्छे खै किन आफ्नो ज्यान आफै लियो। मैले सोच्न सक्ने भन्दा बाहिरको कुरा थियो। प्रभा र म सुरजको घरतर्फ लाग्यौँ। सुरजको घर वरिपरि मान्छे खचाखच थिए। नहुन् पनि कसरी, सबैलाई जीवन दर्शन दिँदै हिँड्ने, सबैसँग समभाव राख्ने त्यो मानिस आफ्नै जीवनबाट एकाएक अत्तालिएर गलत बाटो अपनाउन जो पुगेको थियो। हुनसक्छ सुरजको नजरले त्यही बाटो सही देखे, अपितु समाजको दृष्टिमा त्यो एक घृणित काम थियो। उसको मृत्युको 2 दिन पुगिसक्दा पनि उसको लास त्यहीँ रहेछ। अरू त के कुरा, लासको डोरीसम्म काटिएको रहेनछ। सिलिङको फ्यान ह्याङ्गरमा एक छेउ बाँधिएको, अर्को छेउ सुरजको घाँटीमा। त्यो हरियो डोरी धेरै बेर हेरिरहन सकिनँ। आँखाबाट बरर साउने झरीको मूल फुटिहाल्यो। कसैको अगाडि शिर झुकाउनु पर्ने कुनै काम नगरेको त्यो सुरज आज आफ्नै जिन्दगीसँग लाचार बनेर टाउको निहुर्याइरहेको थियो। प्रहरी नजिकै थिए। पिँढीमा उदासीन मुद्रामा सुरजका बाबु, टाउकोमा ढाका टोपी कहिले नछुटाउने मान्छे, आफ्नो सन्तानको मृत्युले सायद होस पाएनन्। सेते बनेर फुलेको कपाल जिङ्ग्रिङ्ग पारेर बसिरहेका थिए। उनका आँखा रुँदा रुँदा थाकेका थिए, केही बोलेका थिएनन्।
म पनि के भनेर बोल्ने, कुनै मेसो पाउन सकेको थिएन। मानिसहरू आआफ्नै सुरमा गाईगुई गर्दै थिए। प्रहरीले एकजनालाई पक्रिन्थ्यो, कुनातिर लान्थ्यो, के के खासखुस गर्थ्यो अनि छोडिदिन्थ्यो। यो सब के भइरहेको थियो म बिल्कुल अनभिज्ञ थिएँ। सुरजकी आमा प्रभालाई देखेपछि झम्टेर रोइरहेकी थिइन्। बिचरी प्रभा, ऊ पनि त्यस्तो मामलामा कच्चै थिए। आफ्नो आमा सरहकी मान्छे कसरी पो सम्झाओस्। केही गर्न सकेकी थिएन, बरु उल्टै आँसु झारेर सुरजकी आमालाई साथ दिँदै थिए। सायद प्रभा चाहँदा चाहँदै पनि सुरजकी आमालाई सम्झाउन सकिरहेकी थिएन। प्रहरीलाई शङ्का छ रे, त्यो सुसाइड नभएर मर्डर हो। त्यसै कारण सुरजको लासलाई एक कदम पनि नहल्लाएर राखिएको रहेछ। भिडकै एकजना भाइले सुनायो। म प्रहरी अफिसर भएतिर लागेँ। म सुरजको नजिकको साथी विकास, आफ्नो परिचय दिएँ। अफिसरले मलाई एकान्तमा लगिहाले। केरकार गर्न थाले। सुरजको कसैसँग दुश्मनी थियो? कुनै मनमुटाव वा कतै लभको चक्कर? केही थाहा छ तपाईँलाई? नै, सुरजको त्यस्तो पक्ष मलाई ज्ञान छैन। जहाँसम्म लाग्छ उसले मसँग कुनै कुरा लुकाउँदैन थियो, तर एक्कासी यस्तो, यहाँसम्म कि लभ अफेयर पनि लुकाउँदैन थियो। हाम्रा सबै कुरा साझा हुन्थे। मलाई उसको यो पक्ष थियो झैँ लाग्दैन। म बोलेँ, Are you sure? Yeah, I'm sure. Then it's okay, now you can leave. Excuse me sir. Yeah, म केही आशावादी भएर बोलेँ। पोस्टमार्टम गर्दा हुँदैन र सर? उसका बाबुआमा चाहँदैनन् कि आफ्नो मृत छोराको छेदविच्छेद लास जलाउनु परोस्? प्रहरी अफिसर बोल्दा बोल्दै रोकिए। मलाई पनि यदाकदा त लाग्छ, जीवनप्रति त्यति आस्थावान निष्ठावान महापुरुष आत्महत्या गर्न त सक्दै सक्दैन, तर पनि लासलाई यसै झुन्डिरहन पनि त दिनु भएन नि सर। समाजले के भन्ला? त्यही समाजले भोलि प्रहरी प्रशासनले एउटा हत्यारा पत्ता लगाउन सकेन भनेर हामीलाई थुक्यो भने नि। प्रहरी अफिसर सशङ्कित मुद्रामा मतिर हेर्दै बोले, मृतकको दाह संस्कार चाँडो गरेमा ऊ स्वर्गमा बास गर्ने हाम्रो मानसिकता छ। भलै मृतकको दिमागले आधा घन्टासम्म काम गर्दै गरेको हुन्छ। हामी मृतकको दाह संस्कारको पूर्ण तयारी गरिसक्छौँ। हामी कहाँ यस्तो संस्कार नै छ भन्दा अत्युक्ति नहोला। तर यहाँ त सुरजको मृत्युको 2 दिन भइसकेको थियो। उसरी भन्दा त सुरजको स्वर्ग जाने बाटो नै बन्द भइसकेको थियो। मलाई विश्वास गर्नु सर, यो सुसाइड नै हो। लास ठेगान लगाउँ सर, जे नहुनु भइहाल्यो। यसै गरेर कति दिन चल्ला र? घटनाको जिम्मा तपाईँ लिनुहुन्छ? अफिसर जङ्गिए। म केही सोच्नै सकिनँ। सुरजको हँसिलो चेहरा आँखा अगाडि झलझली आइरह्यो। सुरजका आमा बाबु दुवैजनालाई हेरेँ। सारा भिडलाई पनि सरसर्ती हेरेँ। सुरजले मलाई गरेका सहयोगका पाटाहरू मस्तिष्कमा ताजा बनेर आइदिए। मेरो लागि यत्रो सहयोग गर्ने मित्रको लागि जेले जानु परे पनि पछि हट्दिनँ। मनको एक कुना जोड जोडले कराउँदै थियो, अर्को कुना पनि जङ्गिँदै थियो। अर्काको लागि आफ्नो जिन्दगी दाउमा लगाउँछस्? एकाएक पुरुष आत्मा गर्जिहाल्यो। त्यस्तै पऱ्यो भने बरु म जेलै बसौँला। प्रहरी अफिसरले नेपाली कागजमा मेरो दस्ताखत गराए। सुरज मर्डर केसको हत्यारा पत्ता नलागुन्जेल म जेलमा बस्नेछु। मैले त्यही कागजमा हस्ताक्षर गरेको थिएँ। हस्ताक्षर गरेपछि प्रभालाई एकटकले निहाले। सायद प्रभाप्रति त्यति धेरै माया न कहिले पलाएको थियो न कहिले पलाउने नै छ। लासको डोरी काटियो। लास अड्याउन तैनाथ युवाहरू सुरजको खाइलाग्दो शरीर के तह लगाउँथे। भुइँमा नराम्रोसँग पछारियो। एकदमै निरस र उराटलाग्दो आवाज आयो, भ्यात्त। मेरा आँखा पुनः रसाइहाले। म लासको नजिक जान सकेको थिइनँ। प्रहरीले सुरजको गोजी छामछुम पार्दै थिए। वालेट रहेछ, जम्मा 100 रुपियाँ, सवारी चालक लाइसेन्स, नागरिकता, दुई चार थान फोटो पनि सँगै थिए। अर्को गोजीबाट एकजना प्रहरीले पट्याएर राखिएको सेतो कागज निकाल्यो। सायद केही लेखिएको थियो। पढ्न थाले उनीहरू। साहस बटुलेर म लास छेउ पुगेँ। त्यतिन्जेल त्यो कागज प्रहरी अफिसरले आफ्नो गोजीमा राखिसकेका थिए। मैले त्यो कागज हेर्ने इच्छा प्रकट गरेँ। अलि एकान्त र चहलपहल कम भएको ठाउँमा लिएर अफिसरले मलाई त्यो कागज थमाइदिए। सुरजको सुसाइड नोट रहेछ। मलाई माफ गर्नुहोस् बुवा, म तपाईँको असल छोरा बन्न सकिनँ। मलाई थाहा छ आमा, तपाईँ आफ्नो जीवनकालभरि मलाई भुल्न सक्नुहुने छैन। तर म विवश छु आमा, सक्नुहुन्छ भने मलाई माफ गरिदिनु होला। बुबा, म अरू जस्तो बन्न सकिनँ, जागिरी बन्न सकिनँ। तपाईँहरूको बुढेसकाल लागिसक्दा एउटा सिटामोल किनिदिने पैसासम्म कमाउन सकिनँ। आफ्ना त परै जाओस्, तपाईँहरूका आँखाका आँसु पुछ्न सकिनँ। तपाईँहरूका चाउरी परेका मुहारमा खुसी छर्न सकिनँ। आफ्नो मुहार चाउरी परुन्जेल मलाई सानै देख्ने अनि मलाई लालन पालन गर्दा लगाउनु भएको गुणको म ऋणी छु, सदैव रहिरहनेछु। यदि साँच्चै भगवान छन् भने अर्को जन्ममा तपाईँहरूलाई मेरो सन्तान बनाइदिउन्, ताकि सन्तान हुर्काउन कस्तो कष्ट हुँदो रहेछ मैले पनि जान्न पाऊँ। सम्भव त नहोला, तर यदि सक्नुहुन्छ भने मलाई भुलिदिनुहोला। जिन्दगीबाट छोरा हरायो नठान्नुहोला।
म तपाईँको जिन्दगीमा कहिले आएकै थिइनँ। सकेसम्म सदैव खुसी रहनुहोला सुरज। सुरजको मर्डर केस एकाएक सुसाइडमा बदलियो, कारणसहित। त्यस्तो आत्मविश्वासी मान्छे सुसाइड गर्न कसरी सक्छ? मलाई समेत पत्याउन गाह्रो पर्ने विषय थियो। तर नोटको अन्त्यमा सुरजको हस्ताक्षर पनि थियो। मलाई विश्वास गर्न करै लाग्यो। सुसाइड नोटको अर्कोपट्टि लगभग प्राय खाली थियो। टुप्पोमा सानो अक्षरमा केही लेखिएको थियो। आँखामा थप जोड दिएर कागजलाई उज्यालोतर्फ मोडेर हेरेँ। लेखिएको थियो, बि ह्याप्पी। भर्खरै तपाईँले सुन्नुभयो निरज दाहालज्यूले लेख्नुभएको बि ह्याप्पी शीर्षकको कथा। तपाईँलाई कस्तो लाग्यो? कृपया सल्लाह सुझाव दिनुहोला। साथै हाम्रो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।